नेपालमा एउटा यस्तो समस्या छ जुन दशकौंदेखि जस्ताको तस्तै छ। त्यो हो भूमिहीनता र सुकुम्बासी बस्तीको समस्या। आज हामी यसको जरादेखि टुप्पोसम्म, यसको इतिहासदेखि आजको तथ्याङ्कसम्म सबै कुरा केलाएर हेर्नेछौँ।
ल सुरु गरौँ आजको अवस्थाबाट। आखिर यो समस्या कति गहिरो र कति फैलिएको छ त?
यो समस्यालाई बुझ्नको लागि सबैभन्दा पहिले त यो थाहा पाउनु पर्यो नि कि आखिर कति परिवार यो समस्यासँग जुधिरहेका छन्। राष्ट्रिय भूमि आयोगको पछिल्लो तथ्याङ्कले देखाएको यो आँकडा साँच्चै नै सोच्न बाध्य बनाउने खालको छ। 11,23,650 परिवार। अब यो 11 लाखको सङ्ख्यालाई अलिकति केलाएर हेरौँ है त। यो तीन भागमा बाँडिएको छ। सबैभन्दा ठूलो हिस्सा छ अव्यवस्थित बसोबासीको, जसको सङ्ख्या 8,67,000 भन्दा बढी छ। यसको मतलब उहाँहरूसँग कतै न कतै जग्गा त छ, तर अहिले सरकारी वा सार्वजनिक जग्गामा बसिरहनु भएको छ। त्यसपछि आउँछन् भूमिहीन सुकुम्बासी र भूमिहीन दलित।
अब देशको कुन कुन भागमा यो समस्या बढी छ त? तथ्याङ्क हेर्दा लुम्बिनी, कोशी र सुदूरपश्चिम प्रदेश सबैभन्दा अगाडि देखिन्छन्।
प्रदेशपछि जिल्लामा जाउँ। रूपन्देही जिल्लामा त यो सङ्ख्या सबैभन्दा धेरै रहेछ, 76,657 परिवार। अब किन होला त? किनभने यो जिल्ला धार्मिक, व्यापारिक अनि औद्योगिक हब पनि हो नि त।
यति ठूलो सङ्ख्यामा परिवार प्रभावित भएको देखेपछि अब प्रश्न उठ्छ, कानूनले उहाँहरूको अधिकारबारे के भन्छ त?
कानुनी हिसाबले हेर्ने हो भने व्यवस्था एकदमै बलियो छ। नेपालको संविधानले नै सबैलाई उपयुक्त आवासको हक दिएको छ। यो मौलिक हक हो अनि यही हकलाई कार्यान्वयन गर्न आवासको अधिकार सम्बन्धी ऐन 2075 पनि बनेको छ। त्यति मात्र होइन, भूमि सम्बन्धी ऐनले त भूमिहीनलाई जग्गा दिने बाटो नै खोलिदिएको छ।
अब कानुनले भूमिहीन सुकुम्बासी भनेर कसलाई चिन्छ त? सिधा भाषामा भन्दा यस्तो परिवार जसको नेपालभित्र कतै पनि आफ्नो नाममा जग्गा छैन र आफ्नो कमाई वा मेहनतले घर बनाउन सक्ने अवस्थामा पनि छैन।
तर सरकारले जग्गा दिने भन्दैमा जस्तो पायो त्यस्तै जग्गा दिन मिल्दैन। कानुनले स्पष्ट पारेको छ, जस्तै नदी किनार, राष्ट्रिय निकुञ्ज, वन क्षेत्र वा अरू कुनै रणनीतिक हिसाबले महत्त्वपूर्ण ठाउँहरूमा जग्गा दिन पाइँदैन। यो चाहिँ वातावरण र विकासको सन्तुलन मिलाउनको लागि हो।
ल, कानुन पनि छ, अधिकार पनि छ, तर पनि यो समस्या 70 वर्षदेखि जिउका त्युँ छ। किन? विगतका प्रयासहरू किन असफल भए त?
यो समस्या समाधान गर्ने प्रयासको कथा निकै लामो छ। 2007 सालमा क्रान्ति भए लगत्तै भूमिहीनका लागि जग्गाको माग उठ्न थालेको थियो। 2021 सालमा राजा महेन्द्रले भूमि सुधार कार्यक्रम पनि ल्याए, तर खास गरी 2046 सालमा प्रजातन्त्र आएपछि त आयोग बनाउने होडै चल्यो र यो सिलसिला आजसम्म पनि रोकिएको छैन।
यो भनाइले समस्याको जडलाई समात्छ। आयोगहरू सरकारसँगै बन्छन् र सरकार विघटन हुँदा विघटन हुन्छन्। यसको मतलब कुनै पनि कामले निरन्तरता नै पाउँदैन।
अनि यसको नतिजा के भयो? यी आयोगहरूमा देशको अर्बौं रुपैयाँ स्वाहा भयो, तर प्रगति हेर्ने हो भने 10% पनि छैन। पैसाको खोला बग्यो, तर समस्या उस्तै।
अब जब कुनै प्रणाली बारम्बार असफल हुन्छ, त्यसको फाइदा उठाउनेहरू पनि निस्किन्छन्। यसले एउटा ठूलो प्रश्न खडा गरेको छ, सार्वजनिक जग्गामा बस्ने सबैजना के साँच्चै सुकुम्बासी हुन् त? हो, अनुसन्धानहरूले के देखाउँछ भने त्यहाँ नक्कली सुकुम्बासीको पनि बिगबिगी छ। उनीहरूको कतै घर जग्गा हुन्छ, राम्रो आम्दानी हुन्छ, आफ्नो घर भाडामा लगाएर आफू चाहिँ सार्वजनिक जग्गामा बसेका हुन्छन्। कतिपयले त छोराछोरी विदेश पठाएर पनि आफूलाई सुकुम्बासी देखाउँछन्। राजनीतिक पहुँचको प्रयोग गरेर जग्गा कब्जा गर्ने त सामान्य नै भइसक्यो।
यसको एउटा एकदमै डरलाग्दो उदाहरण हेरौँ। अर्बपति उद्योगपति अजय सुमार्गीकी आमाको नाममा सुकुम्बासी भनेर करिब 35 करोड पर्ने जग्गा छुट्याइएको थियो। सोच्नुहोस् त, कसरी यो प्रणालीको दुरुपयोग भइरहेको छ।
विगतका गल्ती र समस्याहरू त हामीले हेऱ्यौँ। अब प्रश्न उठ्छ, अहिलेको आयोगले चाहिँ के फरक गर्दैछ त? के समाधानको कुनै नयाँ बाटो छ?
अहिलेको आयोगले चाहिँ एउटा 4 चरणको प्रक्रिया अपनाएको छ, जुन अलिक कडा देखिन्छ। पहिलो, वडा तहबाटै तथ्याङ्क सङ्कलन हुन्छ। दोस्रो, नगरपालिकाले त्यो तथ्याङ्कलाई प्रमाणीकरण गर्छ। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, त्यो सूचीलाई राष्ट्रिय भूमि अभिलेखसँग भिडाएर जाँचिन्छ ताकि कसैले ढाँट्न नपाओस्। अनि बल्ल चौथो चरणमा प्रमाणित परिवारलाई जग्गा वितरण गरिन्छ।
ल, प्रक्रिया त नयाँ र कडा देखिन्छ, तर दर्जनौं आयोगहरू असफल भइसके। राजनीतिक हस्तक्षेपको इतिहास पनि ताजै छ। यस्तो अवस्थामा के यो पटकको प्रयासले साँच्चै दशकौं पुरानो यो समस्यालाई समाधान गर्न सक्ला त?
यो प्रश्नको जवाफ भविष्यले नै देला।